अब धरान जाने गाडी रिजर्भ बेहुला त अब यो के हो मान्छे
अब बेहुला होइन मामा, बेहुलाले अब बेहुली भित्राउने अनि घर त यसो झिलिमिली बनाउनु पर्यो नि भनेर यहाँ चाहिँ इनामेल घोल्दै गरेको।
यहाँभित्रै। ओहो, हाम्रो बेहुला हल्का के अरे ब्रिटिस आर्मीको लाउरे हिकेको होर्सै भन्छन् नि, के अरे धरानको चाहिँ के अरे होइन, त्यो पनि देखाउनु पर्यो नि त, होर्स भने पनि देखाउनु पर्ने होइन केही कुरोमा। अब
देखाउनको लागि मात्रै पनि होइन, सबै उसले खाछ क्या मामा, के अरे खियाले खाछ क्या टिम।
हो र ठिक हो नि त। अब के थाहा छ तपाईँ त पढाइ लेखामा त के थाहा छ, हामीलाई थाहा छैन। अब हो नि, अब धरानमा बिल्डिङ होला, ब्राह्मण बिल्डिङ त्यहीँ फोल्डामा गएँ।
अनि कलकत्तादेखि लापत्ता भए।
फोल्डामा गए पनि लडीमा पनि ब्रिटिस आर्मीमा त्यहीँ के अरे त्यहाँ पनि के अरे भागेँ, मान्छे मारिएन के अरे मेरो पनि हर्क हल्का राखिदिएँ नाम, मेरो पेन्सन भयो। त्यहाँ के अरे यो नेपाल सैन्यमा फुस्रेमा के अरे 15मा राइफल मेरो तलब 55 रुपियाँ थियो फुस्रेमा, त्यहाँ पनि भएँ। इन्डियामा गएँ तपाईँको चाहिँ नि ऊ श्रीलङ्का ऊ के अरे जम्मू काश्मीरमा गएँ। त्यो अनि चाहिँ मेरो चाहिँ तलब पेन्सन आउँदाखेरि आउँदैन भन्छ नि, त्यो पनि thank you भन्दैछु, छोडिदिन्छु।
कहाँ कहाँ लडाइँ लड्नुभयो त लडाइँ?
ए दुश्मनसँग कति लडेको यो के अरे German Japan second war third war German
होइन यता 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 मामा चाहिँ लाउरे, यता चाहिँ फेरि चाउरे, अहिले तत्कालीन चाउरे।
फोक्सिङ के अरे वो के अरे उसमा के अरे German Japan second third war लड्ने मै हुँ।
हिँडेको शिवराम बस्न हौ एकछिन।
थर्ड वार सेकेन्ड जर्मन जापानसँग
होइन अहिले तिनजना चारजना भयो,
अँ।
पाकिस्तानसँग
अँ।
के त दुईजना भएको त लडाइँ पनि हुन्थ्यो।
र त्यहाँबाट नेपालमा पनि के अरे माओवादीसँग पनि लडिङ गरियो, गोली हान्नु सकेन, कसैको पार हिलिन सकेन।
अँ।
सत्य कुरो।
तपाईँले चाहिँ कसलाई कतिलाई हान्नुभयो त गोली?
अब गोली त हाल्यो, कसैले मारिएन होइन, लाग्यो कसैले घाइते बनाएन।
केमा लाग्यो त?
तर नेपालमा चाहिँ नि 200 देश छन्, तर कसैले नमार्यो भने मेरो धर्म थियो, मारिएन पनि आफू मरिएन।
ए अँ।
सत्य कुरो।
त्यही मान्छे मर्छ भनेर तपाईँ भाग्नुभयो।
र हामीले उग्रवाद अथवा पाकिस्तान अथवा यहाँ उहाँबाट आयो नेपाल चाइना टिबेटनसँग चाहिँ के अरे गरियो र नेपाललाई हामी उग्रवाद 36 सालदेखि लडिङ गरियो।
यो लाउनु भनेको
माओवादी र हामी कति छोरी मरे, कति छोरी तर कसै छोरी मरे र अहिले शान्त भएछन्, देश शान्त भयो, लडिङ गर्यो, राजा हटायो, रानी हटायो, अहिले विकास चलाएको छौँ भन्ने हामीले प्रशस्त छ।
के गर्ने?
हामी किराँत राई चामलिङहरूको यो शुभ विवाहको पहिलो कार्यक्रम आज सन्जे जगाउने कार्यक्रम भइराखेको छ। सन्जे जगाउने बारेमा भन्नुपर्दा हाम्रो शुभ कार्यको पहिलो दिन भाइ भेला भइन्छ।
साबुन र खरानीमा उतै
त्यो भाइ भेला भएको दिन
उतै खोज्नु न उतै सोध्नु न बाहिरतिरै।
हाम्रा विशेष गरी हाम्रा पञ्चै बाजा बजाउने साथीहरूबाट हामी यो सन्जे जगाउँछौँ। यो चाहिँ हाम्रो कार्यको पहिलो दिन उद्घाटन कार्यक्रम भनेर चाहिँ बुझ्नुपर्छ। र भोलि हामी बेहुली लिन धरान पुग्नेछौँ। धरानदेखि बेहुली लिएर पर्सि हामी यही स्थलमा आइपुग्नेछौँ।
उतै राख न भाइ, उतै राख, उतै दे.
र 29 गते हाम्रो किराँतहरूको संस्कार अनुसार हामी बुहारी भित्राउँछौँ। बुहारी भित्राउँदाखेरि हाम्रा पुरेत नक्सोद्वारा हाम्रो यो पितृमा बुहारी लगाउनेछौँ। त्यो दिन चाहिँ हाम्रो बेहुला बेहुलीलाई आशीर्वाद दिने, टिको टालो गर्ने, शुभ आशीर्वाद दिने र यसलाई भन्छन् प्रीतिभोज। अब हामी यो दोस्रो दिन बेहुली लिन हामी तयार पर्दैछौँ। भोलि अब हामी बेहुली ल्याएर पर्सि हाम्रो किराँतीहरूको संस्कार अनुसार बुहारी पितृमा हुल्छौँ। त्यसपछि त्यो दिन हाम्रो कार्य सम्पन्न हुन्छ।
बिहामा केही हुँदैन।
मनमा बाहिर दियो भने त उडिहाल्छ।
जस अब राम्रो बेहुली आओस्, घरि घरि खाना आओस्
अँ।
यो धुवाँ चाहिँ कि पार्नुपर्ने हो जहिले पनि?
अत्तो चाहिँ हो है, अगेनामा आगो चाहिँ हुनै पर्ने रहेछ हाम्रो राईहरूको।
हाम्रो संस्कार हो।
सगुन गर्छ भइहाल्यो नि।
स्वयंमा हामी नामै छ।
है नानी
नमस्ते गरौँ हौ यसरी।
हो।
चिन्डोसँग जोजीमा भन्दा पनि
लानुपर्छ होला त।
चिन्डो चाहिँ एक ठाउँमा नफुटो।
पर्खिनु न, हामी आउँदैछौँ।
लु
अब यहाँ हामी बेहुलो अनुहार लिएर आउन आँट्यौँ। तल यो सिमिहालमा निस्किन्छौँ, त्यहाँ बसिरहनु न अङ्कलसँग है।
तिमी यतै बस्नुपर्छ।
हस्, हामी लिएर आउँछौँ, जोडी गाडी छ।
रोटी खाने।
ल हस् हस्।
ए छोरीचेलीले निवेक चिन्ह गरेको होइन रहेछन् मालाउन हेर्दा।
निवेक छ।
यिनीहरूको मुख अलिअलि कैँचीले मुठारिदिनु पाएको भए घाँटी होत्दैन थियो। अहिले क्या मिलाएर त्यो त कपडा लाग्थ्यो नि, कपडा लाग्थ्यो नि।
हुन्छ। एकछिन त हो,
सेफ्टी सायद आउँथ्यो, आउन चाहिँ छुट्यो होला,
तर सेफ्टी साइज आउँदैन रहेछ।
यो त अहिले आफैले गलामा झुल्दा नि हुन्छ है।
पर्दैन पर्दैन,
अहिले आफै मिलाउँछ। हुन्छ,
अहिले गाडीमा सबैको मिलाउँदै जानुपर्छ।
गाईघाटमा गएर मिलाउने
अम्बुलाई पनि
मैले पनि लाउनुपर्छ।
खै त यो बुढाहरूले फेटै लाउनु जानेन क्या।
बेहुलाको बाउ दाजु
यसरी हामी नाइमा ताइमा भेट्छौँ, हामी यस्तै बिहे कार्य भेटेछौँ। यसो साया चोमा बोतो चोमा भन्छ, यसो शिर उभाउने है नाना। उता भोर्ला लाबो मात्रै है।
रम
गाडी रातिमा
भरे बेलुका भोक लाग्छ।
अलि किसान।
बेहुली लिन जानु, भोलि त बेहुली लिन आउँछु म। म उतै हुन्छु, बेहुली लिएरै आउँछु के। म पोखरी डाँडैमा हुन्छु।
ओ भाइ,
चल्लानु त्यहाँ।
अनि बाँधो गर्नु नि अनि।
राम राम राम। हेर्नु त्यहाँ के के भएर छ?
चेली हुनुहुन्छ, हामी माइती छौँ होइन, बुवामा छ्यामा यसो अनि हामी त पाइनाको
सायरमा बतरेमा होइन। ल
सबैलाई दर्शन गर्नुहोस्।
तपाईँहरूको शुभ कार्य हो।
अलिकति हाम्रो चाम्लिङ राईहरूको त घाउमा पनि।
हामी हिजो जन्ती गएको थियौँ धरान। धरानबाट अहिले हामीले यहाँ बेहुली ल्याइसक्यौँ र दिदीले हिजो जाँदाखेरि सिरुबाउली राख्नु भएको थियो, त्यही चाहिँ हाम्रो दिदीले अहिले फेरि उम्रो खम्बा भन्छ यसलाई, जोडी पुर्याउनु भएको छ। त्यही अब ग्रहण गरेर अब हामी घरतिर चाहिँ बेहुली लिएर जाने तर्खरमा छौँ।
सँगै हुनुपर्छ नि महाराज।
किन यहाँ विपत्ता भएको थियो त्यहाँ कराएर।
ए
हो, लु उता सेउला लिएर आएको तैँले बाल्दे होइन, यहीँ सार्दा हुन्छ त्यहाँदेखि। हो त सेउला सेउला।
हुन्छ हो।
अर्कोमा लाउनु।
यहाँ पनि जोडी।
हुन्छ हुन्छ, राख्न अब राखिहाल न। हातमा त हो।
रुमाली टिको लगाइदिनु। अनि मैले कने।
ए त्यो पर छ ढोको चाहिँ काट्नु।
के हो दाजु यो?
यो ऊ हो, मिट भन्छ। मिट भनेको त ऊ मासु जस्तै।
मिट भन्छ इन्डियामा।
उलो खुकुरी हजुर।
हाम्रो कार्य धेरै राम्रो हुन्छ।
अनि भित्र किन कालो भित्र
भित्र हुन्छ।
कति पनि चेलीहरू छ।
हो, चेली जति सबै देखा पर्नु तपाईँहरू है।
त्यही हो। अनि बोल्ने हाम्रो रकम आउँछ कसो छ?
बोल्ने हाम्रो हो, अधिकार हाम्रो छ, हामी बोलिहाल्छौँ।
अनि त्यही हो।
छोरी चेलीसँग गफ गर्छौँ।
लु राख। ल माइली बहिनी, ठुली बहिनी सक्यो। अब पालो कसको आयो? बहिनीको हो।
हिंसा गरिदिने, ठेकेदारी दिनु पर्ने, त्यतिलाई दिने
दिने यति धेरै।
सगाई सगाई गर्नु है नानीहरू, एउटाले एउटा एउटाले एउटा सगाई सगाई गर्नु पर्यो।
आज जुठो खाइखाइ हुन्छ कि खाइदिने बेला लोकन्तीलाई चाहिँ जुठो मिलाउनु हुँदैन, हुँदैन।
जुठो लाउनु हुँदैन लोक।
लोकन्तीलाई फाल्टै गर्नुहोस्। उता पनि है बहिनी,
जब सक्ने माला लगाइदेऊ। अब माला दिदीले लगाइदेऊ अब, अनि त्यहाँदेखि अब बहिनीले
माला पनि सुकेछ पो
है। जाऊ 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 बाबु जाऊ ल। के छ नानीहरू लिएको?
तिम्सा गर्नु पहिले माला के छ, फुलमाला के छ त्यो लगाइदिनु,
तिम्सा गरेर अनि माला सबै लगाइदेऊ। त्यही हो,
त्यति नै, अरू लाउनु पर्दैन,
पर्दैन, अरूलाई पर्दैन क्या।
मेरो भाइले एकजना सम्झिने आउनु भएर खुसी लाग्यो।
बाजे बाजे बाजे।
धन्यवाद भान्से भाइहरू, भतिजहरू।
ल बेहुलाले सुरु गर्नु पर्यो खाना खानु।
जग्गा जग्गा गर्नुपर्छ, यहाँ त्यस्तै छ, के गर्नु अब है।
ल बेला बेला हात छोड।
ल ल हात
सबैले हात छोडिसक्यो।
मुख नछोड्नु है। बेला बेला हात छोड है।
दाजुको भएको
हजुर हस्, लिनुहोस् लिनुहोस् हजुर। लोकन चाहिँ कता भागी गयो त?
लुलु नानी म सानीको मजाको खिच्दै, उहाँ दुनियाँको खिच्दा कि त माझी दाइले डुङ्गा सधैँभरि तारिरहे, अरूलाई तार्दा तार्दै आफै वारिरहे भनेको त बिचराको त।
तिमीले एक महिना त चढाएर खतम गर्दो रहेछौ नि, के खान्छौ? त्यो त बन्तामा मात्रै हुन्छ यस्तो।
चामलिङमा हुँदैन बाजे?
चामलिङमा यस्तो हुन्छ, बन्ताले चाहिँ बहुत चढाउँछ।
गाह्रो चाहिँ एकदम गाह्रो भएको
नम्बरी हो नि।
साली र साली माइली।
तला।
नभ्याउला के?
अँ छ।
ओछ्याउने। तपाईँले पानी यो दाहिने हातको पहिले यसबाट अचाउनुहोस्, यसरी सिरतिर राख्नु दाहिने हातले। पहिले उता उता अचेट्नु, उता अचेट्नु न अचेट्नु, अनि आफ्नो शिरतिर लाउनु।
यता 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 यसरी यसरी यस्तो पार्ने, यसरी हो त्यसरी।
तिन खेप, तिन खेप, तिन खेप, एक खेप मात्रै भयो।
अब फेरि उता।
शिरतिर, फेरि शिरतिर लाउनु हो।
लु यो हातले
देब्रेले तल्लो।
अघि मैले जसरी भने नि तपाईँलाई, देब्रेले
देब्रे हातले नि कि अघि दाहिने हातले गरेर जस्तै पार न, देब्रे हातले यता।
हुन्छ।
तिनचोटि हो। अब एक खेप जति राख्नुहोस्।
खुर्मी डर भएर बसिरहेको
अब यो निकाल्नुहोस्।
नकाट्ने नि देउरानीलाई फेरि।
मेरो बुवालाई
मेरो बुहारीलाई काट्यो भने त फेरि।
हो त्यसरी लु शिरतिर हाल्नु हो। लु तपाईँको दाहिने खुट्टा यहाँ देब्रे उहाँ, अब देब्रे उहाँ पुऱ्याउनुहोस्।
त्यो पैसामा
अनि तपाईँले तान्नु खुट्टाले हानेर दाहिने हात दिनु, दाहिने हात
यता घुमाउनु चुलामाथि।
पानी
शिरतिर।
भार अलि उचालिदिनु परेछ कि
यहाँबाट उठाउँदै पछि खेती गर्नु हो त्यसरी। दाहिने खुट्टा यहाँ। पैसा देख्दैन।
अब यहाँ राख्दिनँ। भइसक्यो। अब सिन्दुर पोते गर्नुहोस्।
बस्नु बस्नु।
मास्टर, त्यो पैसा चाहिँ टिपेर,
पैसा टिपेर बहिनी त्यो ढिकुटीमा राख्नु।
त्यो पैसा
बाहिरको भित्रको।
अब यो
बुढो मान्छेले टिप्नु पर्यो त नि।
हुन्छ, आदेश दिएपछि भयो, आदेश दिएपछि भयो।
लोकन्ती बसिराख्नु, सिन्दुर पोते गर्छ उहाँ हाम्रो बेहुलाले। यति मात्रै ल।
अब टिका टालोको काम गर्नुपर्छ। अनि त्यहाँदेखि
तल पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर सम्झिने, दीर्घायु होस् भनेर त्यसरी बताउने।
यो माथि यसै
एकछिनको लागि त्यसरी बुढी औँठाले।
अब बुढी औँठाले स्याहार र स्याहार
अलिक मामा धेरै हालिदिनुहोस्।
तिनचोटि लाउने। बस। अब माथि तिन
अब मेरै हो जिन्दगीभरि भने।
बिस्तारी है बिस्तारी।
हातमा जिम्मा देऊ। अनि यो पोते लगाइदेऊ।
पक्रिनु तपाईँले। हो, यो पोते लगाइदिनु।
हजुर, पोते लगाइदेऊ। अब ढोक्नु पर्यो बुहारीले यहाँ।
हो, त्यो मुनिबाट लगाइदिनु मामा फेरि त्यो उसँग।
छोरोलाई। त्यसरी हो।
मेरो भविष्य तिमी, म तिम्रै हो भनेर तपाईँले खुट्टा
यो
हो त।
यो खुट्टामा लाग्यो लाग्यो।
हुन्छ क्या, हो त्यसो अट्छ, हुन्छ।
मेरो जिन्दगीभरि म तिम्रै हो भनेर चाहिँ ढोक्नुहोस् खुट्टामा।
मनमा नै भन्नु न, त्यो बाहिर भन्नेको हो।
मनमा भन्नु, भन्नु पर्दैन।
ल उठेर अब त्यहाँ
खुट्टामा ढोक्नुपर्छ। हो त्यसरी म तिम्रै हो भनेर
नमस्कार पनि गर्नुपर्छ।
बस भनेर तान्नु पर्यो अब।
मामालाई बस भन्नु न।
भनेको सुनिएन।
बर्को खोज्ने मान्छे छैन भने कसले खोज्ने? 30 वर्षको भने ढाँडुर गरिकन साह्रै नै बुढा थिए। एक दिन झट्ट बुढा मरि गए, माइतै बसेकी थिए। यतिखेर अब ढोल आउनुपर्छ खै त। तिखाले परेको के नसक्ने। कोपी सामे के हुन्छ त्यो थाहा हुँदैन।
गाडी
गाडी।
त नामेछा पनि हो।
ल यो चाहिँ अब मोछा मामा कुलमा लगाएको पितृमा।
है लाग्दैछ।
आयो है, आयो है।
अनि आपा पछि काका, काका पछि
हामी सबै एउटा घरका हौँ।
हामी जेठाको माइलाको छोराहरू, उहाँ जेठाको छोरा, उहाँ साइलाको छोरा, हामी एउटै घरका
हो। त्यसरी चिन्ने।
खै त कान्छा
आरक छैन, आरक दिनु होइन गर्ने जति नमस्कार दिदी।
घरको है, घरको।
नाना
व्रत अवस्थामा
चिन्नै पर्छ अब।
समुदायले पनि।